ल साथीहरू, हामी यहाँनिर आइसक्यौँ होइन। अब गाडी चाहिँ भित्र छिरेको छैन। खै अब आज हुन्न जस्तो कुरो। ल गाइज, यहाँ त यार गाडी पल्टेछ यार। कसै मेरो गाडीको पार्किङ सर्ट भएर पुरै धुवाँ आइरहेको थियो गाडीभित्र क्या। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो अर्को भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। म चाहिँ त्यहाँ धान खाली गरेर ग्लोबलमा अनि फेरि यताउता फोन घुमाएको। त्यसपछि त्यहाँ कोहलपुरको लागि यहाँ औषधिहरू अब के के आइटम हो लोड हुनलाई भनेर भयो होइन। अनि ट्याक्कटुक्क फोन गरेर भाडासाडा सब ट्याकटुक सब फिक्स गरियो। अहिले चाहिँ म यहाँ लोड गर्न आएको छु, यो oil hub, Chinese feed oil हबमा आएको छु है। यहाँ चाहिँ एलाउड छैन भिडियो गर्नलाई, त्यही भएर म चाहिँ यता गाडीको छेउमा आएर गरिरहेको छु। यहाँ यो चाहिँ ओइल हब गाइज है। यो कल्याणपुर चोकबाट यस्तो अलि यस्तो भित्र साइडतिर छ, अलिकति अगाडि आएर म चाहिँ उतापट्टिबाट घुमेर आएको हो। हल्का बाटो कन्फ्युज भइरहेको थियो, त ट्याकटुक गरेर आयो। दाइ पनि आउनु भएको थियो, साउजी नै आउनु भएको थियो। ल खेर केही छैन, अब लोडिङ चाहिँ अहिले हुँदैन है, अब लन्च टाइम भयो अरे। अब चाहिँ कति 1:30 बजेबाट हुन्छ अरे है। अब 12 बज्न थालिसक्यो अहिले। हामीले चाहिँ खानासाना सबै खाइसक्यौँ गाइज है। ल यात्रा चाहिँ अब कोहलपुरको लागि हुँदैछ गाइज है त, हेरेर सपोर्ट गर्नु होला। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ भैरवा आइपुग्यौँ है। रातको अहिले 1 बज्न लागिसकेको छ। यहाँ लाइटहरू क्या दामी के है, सर झिलिमिली छ पुरै यहाँ त। ल गाइज, हामी चाहिँ अब बुद्ध चोक आइपुग्यौँ। अब यहाँबाट हामी लुम्बिनी रोड हुँदै जानुपर्ने हुन्छ, लेफ्ट लागेर। हस्, मर्निङ गाइज, मर्निङ। हामी चाहिँ अहिले यो बनकाबासबाट चनौटाभन्दा अलि अगाडि 10 किलोमिटर अगाडि आइसक्यो बनकाबास छ। यहाँनिर चियापान गरेर हामी निस्किँदैछौँ। अब चाहिँ उकालो उक्लिनु पर्ने हुन्छ होइन। यहाँबाट चाहिँ पुरै उकालै उकालो छ गाइज, उकालो ओह्रालो मिसकट छ ककटेल। टक्कै यहाँ मन्दिर छ। ल यहाँ इन्डियन गाडी बिग्रिहालेछ, डब्बा जस्तो गाडी बिग्रिहालेछ आए।
टाढा आयो गाइज, भाइरल। त्यो सुटो नै हो है।
म यहाँ ठ्याक्कै मन्दिर आइपुगेँ।
यहाँनिर हालेको थियो कि त गाडी।
यता अर्को दाजु हुनुहुन्छ हेटौँडाको हाम्रो भाइरल दाई। अब दाईसँग एकछिन अब यसो भेटघाट टक्क लाएर हुन्छ हाम्रो दाई। हेलो दाई। ल है गाइज, हामी चाहिँ अहिले भालुवाङ बजार आइपुग्यौँ ट्याक्क लाएर। यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। यही हो भालुवाङ बजार चाहिँ है त। हाम्रो भाइ रेडी भइँदैछ इन्ट्री गर्न जानलाई। अब इन्ट्री गर्नुपर्छ यहाँनिर। यताबाट चाहिँ पाल्पा जान्छ गाइज, यताबाट गयो भने चाहिँ पाल्पा पुग्छ है गाइज। यो सिधा बाटो गयो। अहिले चाहिँ म यहाँ पाखापानी भालुवाङभन्दा थोरै अलिकति अगाडि होइन। हिजो मेरो गाडीको पार्किङ सर्ट भएर पुरै धुवाँ आइरहेको थियो, गाडीभित्र क्याबिनभित्र धुवै धुवाँ भयो होइन। अनि फेरि कटाकुटु गरेर काटकुट गरेर टेप्से टाँसेर म त्यहाँबाट आएँ। अनि पछि कङ्गारो टायरै नउठ्ने भयो क्या, अब के भयो होइन। म चाहिँ अहिले यहाँ देखाउन लागिरहेको छु है। चेक जाँच हुँदैछ, हाम्रो डक्टर साहेबले चेक जाँच गर्दै हुनुहुन्छ। अब यो कङ्गारू उठ्ने बनाएर अहिले म जान्छु, खाली गर्नुपर्ने हुन्छ गएर। अनि त्यो पार्किङ सार्किङहरू चाहिँ अब लाइट साइट पनि हाल्नु छ अगाडि, त्यो चाहिँ अब खाली गरेर कोलपुरतिर टाइम मिलाएर हुन्छ गाइज है। ल अहिले चाहिँ म यहाँ यो पाखापानी भन्ने ठाउँ, यहाँनिर यस्तो मस्त हावा चल्छ कि होइन। हाम्रो गर्मी महिनामा हाम्रो जक्सनै यहीँ हुन्थ्यो कि, यतातिर साइड लाएर सुतिन्थ्यो होइन। हावा त यस्तो चल्ने हो कि यहाँनिर त गर्मी महिनामा त वा बेस्ट ठाउँ हो यो त, बवाल लाग्छ मलाई अहिलेसम्म। यो जति पनि पूर्व पश्चिम हिँड्ने होइन, यहाँ जस्तो बेस्ट लाग्ने कहीँ पनि होइन। त्यो चिसापानीमा नि मलाई त्यस्तो बेस्ट लाग्दैन, त्यो कर्णाली चिसापानीमा। यहाँनिर चाहिँ बवाल मच्छडै लाग्दैन कि गाइस। ल हाम्रो चाहिँ यता यहाँ चेक हुँदैछ है। अब यहाँ के भयो, त्यहाँभित्र स्विच त्यो त्यहाँ उता माथि त्यहाँ स्विच हुन्छ होइन त्यो कङ्गारुको, त्यो पनि हेर्दैौ न। ल गाइस, यहाँ त यार गाडी पल्टेछ यार, कसरी पल्ट्यो यार यस्तरी यार, सेट। हामी चाहिँ अहिले लमै आइपुग्न लाग्यो गाइस है, अब 5 किलोमिटर जति होला। ल साथीहरू, अहिले चाहिँ हामी यो रियारमा यहाँ खानासाना खाएर, यहाँ रियारको होटल छ यहाँनिर, हाम्रो नुवाकोटे होटल छ, बोर्ड चाहिँ यतापट्टि साइडमा छ होइन। मिठो खाना खानुहुन्छ उहाँ दाजुहरू, हाम्रै अब गाउँले पहाड घरको हाम्रो दाजु हुनुहुन्छ उहाँ चाहिँ नुवाकोटको, हामी पनि नुवाकोटे नै हो होइन। मिठो खाना खुवाउनुहुन्छ यहाँ, धेरै पछि आइयो है। अब चाहिँ हामी निस्किनु लाग्यो यहाँबाट। अब फेरि जङ्गल छ, त्यसपछि 15 किलोमिटरपछि अमिलिया आउँछ। यो चाहिँ सानो मिठो रियार बजार हो। ल उता भाइले सिसा नि बेच्दो रहेछ। आमा नि के भयो खुट्टा भाँच्या बर्बाद हेर बिजोग भयो त। हेत्तेरिका, माया लाएर आउँछ मलाई फेरि।
ल गाइज अब हामी निस्क्यौँ है त यहाँबाट। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै यहाँ बाँकेको यो अगया भन्ने ठाउँमा आइपुग्यौँ। ठ्याक्कै अगया बजार हो यो चाहिँ। अब यहाँबाट यहाँनिर अगया बजार लेखेको छ। अब यहाँबाट 40 किलोमिटर छ कोहलपुर। 1:30 भइसक्यो। यहाँनिर चाहिँ होटलहरू छ, नन्दीहरू गौमाताहरू नै हुनुहुन्छ अलिअलि। गाइस हामी चाहिँ अहिले ट्याक्क लाएर शमशेरगञ्ज आइपुग्न लाग्यौँ होइन। उतै अगाडिपट्टि चाहिँ शमशेरगञ्ज बजार छ, छोटो ह मिठो ह बजार। अनि त्यसपछि फेरि जङ्गल आउँछ, अनि ढकरी आउँछ, त्यसपछि फेरि जङ्गल आउँछ, अनि त्यसपछि कोहलपुर आउँछ।
किन होला?
हाम्रो भाइ यता हिरो भएर बसेको छ चट्ट गफसफ लाएर।
ल गाइस, शमशेरगञ्जको बजार यो है त।
ल है गाइस हामी चाहिँ अब कोहलपुर आइपुग्न लाग्यौँ। कोहलपुर थोरै अगाडि छ, यो चाहिँ चप्परगौडी बजार भन्छ यसलाई चाहिँ। मिठो हो बजार। यहाँनिर गाडीको ग्यारेजहरू पनि छ उतै अगाडिपट्टि साइडमा, उयो यतापट्टि साइडमा ग्यारेजहरू छ गाडीको, गाडी साडी बनाउनलाई पऱ्यो भने।
यो चाहिँ बस पार्क है गाइस कोहलपुरको।
र
यो चाहिँ कोहलपुर चोक।
ल गाइज हामी चाहिँ खाली गर्ने ठाउँमा आइपुग्यौँ। उतो देखिरहेको नेपाल ओइल हब लेखेको हो, त्यहीँनिर हो हाम्रो खाली हुने चाहिँ है। हामी चाहिँ अहिले हवलदारपुरबाट थोरै अलिकति अगाडिपट्टि, अब त्यहाँ अगाडिबाट यस्तो लेफ्ट लागेर जानुपर्ने हुन्छ। यहीँबाट लेफ्ट लागेर जानुपर्ने हुन्छ। बाटो फेरि लास्ट ल्याङ छ कि फेरि। भाइ के छ स्थिति?
बगर पाकेको छ गाइस,
र ल साथीहरू हामी यहाँनिर आइसक्यौँ होइन। अब गाडी चाहिँ भित्र छिरेको छैन। खै अब आज हुन जस्तो कुरो छ होइन। इन्डियन टेलरहरू पनि रहेछ, भित्र पनि छ अरे, खाली हुँदैछ अरे। त्यही भएर मैले चाहिँ यता गाडी पनि यता साइड लगाएर राखिसकेको छु। यो गाडीको चाहिँ खोइ के लिएर आएको हो, पश्चिमको गाडी हो। हाम्रो ओइल यहाँनिर छ। गाइज अब के कति बच्छ होइन, यसो हिसाब किताब गर्छु। बाटो खर्च के कति कति बच्दो रहेछ भनेर म चाहिँ हिसाब किताब गरेर त्यसपछि हजुरहरूलाई सुनाउँछु म के कति बच्यो भनेर है त। गाइज हाम्रो चाहिँ अब यो ट्रिपमा चाहिँ अब कति बज्यो भनेर चाहिँ मैले यसो नर्मल हिसाब गरेको छु होइन। ट्रान्सपोर्टबाट सुरु गरौँ। ट्रान्सपोर्ट भयो 1000, लेबर भयो 1200 दुईपट्टि गरेर होइन, अनि खुराकी भयो 2000, भत्ता भयो 2000। खुराकी चाहिँ अस्तिको हाम्रो हिजोको भइसकेको थियो, त्यही भएर आज र भोलिको अब आज खाली हुँदैन हाम्रो। अनि वायरिङ लागेको थियो, वायरिङ सर्ट भएको थियो नि त, अनि 250 खर्च भएको थियो। अनि टिडिएस 1200 रुपियाँ, अनि डिजल तपाईँको 150 लिटर तेल भयो, ट्याक्क नारायणघाटबाट यहाँ खाली गरेर सर त्यहाँ ढकेरीसम्म पुगिन्छ मजाले है त। अनि 22,650को तेल हुन्छ। अनि खर्च यताउता गरेर तपाईँको 30,300 चाहिँ खर्च आउँछ होइन। अनि हामी चाहिँ भाडा 48,000मा आएको हो, फिक्स 48,000 है, फेरि 10 टनको भन्नु होला, फिक्स 48,000मा आएको हो। अनि तपाईँको 30,300 माइनस गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग भनौँ न 17,000 जति चाहिँ मजाले बच्न गयो गाइज है। अब यति चाहिँ मजाले बच्छ पनि कि होइन, 150 भन्दा तेल पनि खाँदैन, खर्च जम्मा बाटो खर्च जम्मा 7,650 मात्र आयो, डिजल अनि त्यो 150 गर्दाखेरि चाहिँ 30,300 हुन गयो होइन। त्यो गर्दाखेरि चाहिँ 17,000 चाहिँ बच्न गयो गाइज यो टिपमा चाहिँ है, राम्रै हो यो पनि। ल अब यति भन्दै म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु गाइज है त। अब यसरी नै सधैँ माया गर्नु होला होइन, कतै कमी कमजोरीहरू भइरहेको हुनसक्छ। ल म त यति भन्दै यो भ्लगबाट छुट्टिन्छु। जय नेपाल।